नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। गुल्मीको सत्यवती गाउँपालिकाको लिम्घा र ठुलो लुम्पेकमा पहिरोमा परी भएको मानवीय क्षतिप्रति नेपाली कङ्ग्रेसद्वारा दुःख व्यक्त। सोमबार राति पहिरो जाँदा एकै घरका 8 जनासहित 9 जनाको मृत्यु, 2 जना अझै बेपत्ता। घाइते भएकाहरूलाई उपचार एवं राहत तथा मृतक परिवारलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग कङ्ग्रेसको माग। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेमा भारतीय ट्रकको ठक्करबाट 2 जनाको मृत्यु, 5 जना घाइते। सप्तरीमा चट्याङ लागेर मृत्यु हुनेको सङ्ख्या 3 पुग्यो। एक पुरुषको मङ्गलबार चट्याङ लागेर मृत्यु भएपछि मृतकको सङ्ख्या 3 पुग्यो। चन्द नेकपासँग वार्ता गर्न सरकार तयार। निर्मला हत्या प्रकरणको अनुसन्धान पनि जारी रहेको गृहमन्त्री रामबहादुर थापाको भनाइ। समयमा काम सम्पन्न नगर्ने 1848 जना ठेकेदार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निगरानीमा। केन्द्र सरकारले तत्काल 500 कर्मचारी नदिए काम गर्न नसक्ने कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको भनाई। कर्मचारी अभावले काम गर्न नसकिएको भन्दै तत्काल केन्द्रबाट कर्मचारी व्यवस्था गरिदिन माग। कर्णाली प्रदेश सरकारको 47 करोड बढी बजेट फ्रिज, विकास निर्माणका काममा ढिलाइ हुँदा सो रकम फ्रिज। ललितपुर महानगरपालिकाका प्रहरी प्रमुख निलम्बित। ललितपुर महानगरपालिकाका प्रहरी प्रमुख कदमलाल महर्जन निलम्बनमा। अमेरिकामा हुने 5 दिने कार्यक्रमका लागि अर्थ मन्त्रालयका 6 जना उपसचिव र 4 जना अधिकृत 20 दिनको बिदा लिएर त्यसतर्फ प्रस्थान। 10 जना कर्मचारी एकै पटक विदेश जाँदा महाशाखाको अधिकांश काम प्रभावित। सत्तारूढ नेकपाको मङ्गलबारका लागि तय गरिएको सचिवालय बैठक 9 गतेसम्मका लागि स्थगित। पार्टी स्कुल विभागको विषयमा सहमति जुट्न नसकेपछि बैठक बस्न सकेन। पूर्व एमाले पक्षका ईश्वर पोखरेल र पूर्व माओवादीका नारायण काजी श्रेष्ठ मध्ये कसलाई जिम्मेवारी दिने भन्नेमा विवाद। पार्टी र सरकारभित्र देखा परेका कमी कमजोरीलाई सच्याउँदै जानुपर्ने सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालको भनाइ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले नेपालमा पनि रोजगारीको अवसर सिर्जना हुने गरी लगानी गर्न दक्षिण कोरियाको निजी क्षेत्रलाई आग्रह। नेत्रविक्रम चन्द नेतृत्वको नेकपासँग वार्ता भइरहेको र जारी वार्ता सकारात्मक रहेको गृहमन्त्री रामबहादुर थापाको भनाइ। कञ्चनपुरकी निर्मला पन्तको हत्यामा संलग्न दोषी पत्ता लगाउने सम्बन्धमा काम भइरहेको गृहमन्त्रीको भनाइ। सरकारले माग सम्बोधन गर्ने आश्वासन दिएपछि ढुवानी व्यवसाय हडतालका कार्यक्रम फिर्ता गरी काममा फर्के। सरकारसँग 3 बुँदे सहमति भएपछि ढुवानी व्यवसाय काममा फर्कन सहमत। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निजी आवास पुनर्निर्माणका लागि लाभग्राहीमा परी 2076 असार 21 गतेसम्म सम्झौता नगर्नेको नाम लाभग्राहीको सूचीबाट हटायो। भारतीय खसी बोका आयातमा कमी आएपछि बजारमा मासुको मूल्य 15% सम्म बढ्यो। स्वास्थ्य जाँच गरेर मात्रै खसी बोका पठाउन सरकारले आग्रह गरे पनि भारतले उल्टै खसी बोका पठाउन छोड्यो। नक्कली सुन धितो राखेर ठगी गरेको आरोप लागेका सिटिजन ब्याङ्क नेपालगञ्ज शाखाका प्रबन्धक सहित 7 जनासँग अदालतले बयान सुरु गर्यो। उनीहरूमाथि नक्कली सुन राखेर 3 करोड 27 लाख रुपैयाँ ठगी गरेको आरोप। मोरङको कटहरी गाउँपालिका 4मा बाढीमा बेपत्ता भएका सोम सोरेना अझै फेला पर्न सकेनन्। कमाउने व्यक्ति नै बेपत्ता भएपछि परिवारको बेचल्ली। बाढीले बगाएको मकवानपुरको दामन डाँडाबास सडक 2 दिनमा पुनर्निर्माण गरी सुचारू। 1 किलोमिटर सडक पुनर्निर्माण गरी सवारी सुचारू गरियो। बझाङको सेती पारीलाई जोड्ने पक्की पुलहरू समयमा निर्माण नहुँदा स्थानीय शास्ति बेहोर्न बाध्य। टेन्डर भएको वर्षौं बितिसक्दा पनि सेती नदीमा पुल निर्माण हुन सकेन। युएईमा गएको आर्थिक वर्ष 2075-76मा 98 जना नेपालीको मृत्यु, 4 जनाको हत्या। चितवन स्थित भरतपुर अस्पतालमा गत आर्थिक वर्षमा झन्डै 9000 बिरामीले गराए निशुल्क उपचार। लक्षित समूहमध्ये गरिब तथा अति गरिब समूहबाट सबैभन्दा धेरै 3993 जनाले उपचार सेवा लिए। विश्व सम्पदामा सूचीकृत संरचनाको पुनर्निर्माण मापदण्ड विपरीत, सूचीबाट हट्ने सम्भावना कायम। ठेकेदारले बुटवल नारायणगढ सडक खण्डमा सवारी साधन धनीसँग नियम विपरीत रकम उठाइरहेको खुलासा। स्थानीय मोटरसाइकल चालक र हल्का सवारी साधन धनीसँग ठेकेदारले अवैध रूपमा रकम उठाएको भेटियो। आज राति देशका विभिन्न स्थानमा भारी वर्षा तथा एक दुई स्थानमा अति भारी वर्षा हुने भएकाले बाढी पहिरो तथा डुबानबाट सजग रहन मौसमविदको आग्रह।
राजपा नेपाल र समाजवादी पार्टी बीच एकताका लागि छलफल तीव्र। सरकारबाट बहिर्गमनको विषयमा भने दुई दलबीच सहमति जुट्न बाँकी। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको स्मृति दिवस आज विभिन्न कार्यक्रम गरी उनको स्मरण गरियो। नेकपाका संस्थापक नेता पुष्पलाल श्रेष्ठलाई स्मरण गर्दै उनले देखेको सपना साकार पार्नतिर लागेको प्रधानमन्त्री एवं सत्तारूढ नेकपाका अध्यक्ष केपी ओलीको भनाइ। पोल्ट्री तथा मासु व्यवसायीले बाढी पहिरो र दानामा भन्सार वृद्धि भएको बहानामा 10 देखि 15% सम्म मूल्य बढाए। गत आर्थिक वर्षमा सातै प्रदेशको औसत बजेट खर्च करिब 54% मात्र। प्रदेश 5 को सबैभन्दा बढी छ भने कर्णाली प्रदेशको सबैभन्दा कम। यस वर्ष विपदबाट अहिलेसम्म 195 जनाको मृत्यु, 35 बेपत्ता, 488 जना घाइते। तराईका केही जिल्लाबाट विवरण आइ नसकेकाले अझै सङ्ख्या बढ्न सक्ने अनुमान। युवाहरूको मागलाई मध्यनजर गर्दै अर्घाखाँचीको छत्रदेव गाउँपालिका बलकोटमा जिम क्लबको स्थापना, स्थानीय युवा खुसी। विराटनगर महानगरपालिकाद्वारा महिला फुटबलको राष्ट्रिय टिम 50,000 नगद सहित सम्मानित। पुरस्कारले खेलाडीलाई प्रोत्साहित बनाउने फुटबल प्रशिक्षक हरि खड्काको भनाइ। सशस्त्र प्रहरीद्वारा करिब 500 केजी प्रतिबन्धित मासु बरामद गरी नष्ट। प्लास्टिकमा 1-1 केजीका दरले पोका पारेर ल्याउँदै गरेको अवस्थामा बरामद भएको मासु गोरुको हुन सक्ने प्रहरीको अनुमान। रोजगारको सिलसिलामा इजरायलमा कार्यरत नुमा काङमा बखिम र माया इम्सोङद्वारा मोरङका विपन्न 4 परिवारलाई आर्थिक सहायता प्रदान। सीमावर्ती क्षेत्रमा बनाइएको भारतीय बाँधका कारण वर्षेनी बाढी र डुबानको समस्याबाट पीडित बन्दै आएका जनतालाई जोगाउन दुवै देशले पहल गर्नुपर्ने राजपा नेता राजेन्द्र महतोको भनाइ। सिराहाको विभिन्न बाढीबाट प्रभावित क्षेत्रहरूमा राष्ट्रिय सभाका अध्यक्ष सहित 5 सदस्यीय संसदीय टोलीद्वारा स्थलगत निरीक्षण। बाढीबाट सिराहामा करिब 75,000 मानिस प्रभावित। आज सुन प्रति तोला 65,000 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 765 रुपैयाँमा किनबेच। बेलायतमा कन्जर्भेटिभ पार्टीद्वारा बोरिस जोन्सनलाई प्रधानमन्त्रीमा चयन, बुधबारबाट जिम्मेवारी सम्हाल्ने। कश्मीर विवादमा अमेरिकाद्वारा मध्यस्थताको प्रस्ताव, मोदीले नै प्रस्ताव गरेको ट्रम्पको दावी, भारतद्वारा अस्वीकार। आतंकवादी संगठन अल कायदाका प्रमुख ओसामा बिन लादेन पाकिस्तानमा रहे बसेको ठाउँका बारेमा पाकिस्तानी गुप्तचर निकायहरूले नै अमेरिकालाई सूचना दिएको पाकिस्तानी प्रधानमन्त्री इमरान खानको भनाइ। दक्षिण कोरियाद्वारा रुसको सैन्य विमानलाई लक्षित गरी चेतावनी स्वरूप आक्रमण, आफ्नो विमानले वायु सीमा उल्लङ्घन नगरेको रुसको दावी। अमेरिकाले गैरकानुनी रूपमा बस्दै आएका प्रवासीलाई उनीहरूकै देश फिर्ता गर्न फास्ट ट्र्याक प्रक्रिया अपनाउने। दक्षिण अमेरिकी देश भेनेजुएलामा फेरि अकस्मात, देशका 23 मध्ये 18 राज्यमा बत्ती गयो। इलेक्ट्रोनिक म्याग्नेटिक आक्रमणका कारण बत्ती गएको सूचना मन्त्रीको दावी। इरानद्वारा अमेरिकी गुप्तचर निकाय सीआईएका लागि काम गरिरहेका 17 जना जासुसहरू पक्राउ। उक्त विवरण पूर्णतया झुटो भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाइ। ओडिआई राष्ट्र नेपाल 2020 विश्वकप एसिया छनौटमा कतारसँग 4 विकेटले पराजित। युवाहरूमा नेपालको ग्लोबल क्वालिफायरमा नराम्रो धक्का। बालन डिओर अवार्ड ठूलो सम्मानको कुरा रहेको युरोपियन च्याम्पियन लिभरपुलका डिफेन्डर भर्जिन भान डिजेकको भनाई, आफू अहिलेको भन्दा पनि उत्कृष्ट हुन सक्ने उनको धारणा। क्रिकेट कप्तानहरू धीमा ओभर रेटका लागि निलम्बन हुनु नपर्ने, यसको सुरुवात आगामी विश्व टेस्ट च्याम्पियनसिपबाट। चर्चित फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डो बलात्कार आरोपबाट मुक्त। आरोप प्रमाणित हुने आधार फेला नपरेकाले उजुरी दर्ता नहुने अमेरिकी प्रहरीद्वारा स्पष्ट। आज देशभरको मौसममा बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।